उहाँसँग भेट चाहिँ कसरी भयो तपाईँको?
मेलामा भएको भनौँ।
मेला भन्नाले
हाम्रो गाउँतिर मेला हुन्थ्यो कहिलेकाहीँ, तिहार जात्रा हजुर
जात्रा महोत्सव होइन, जात्रा महोत्सव
जात्रा।
होइन आउनुहुन्थ्यो, त्यहीँ देखेको।
चिनजान थियो साथीहरूसँग होइन।
साथीहरूसँग।
अब त्यहीबाट उसको फर्स्ट टाइम नम्बर मागेको मैले नै हो।
ए
गर्दा गर्दा बिस्तारै बिस्तारै कुरा हुँदा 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 यहाँसम्म पुग्यो भनौँ।
भनेपछि साथीसँग कुरा गरेर उहाँको नम्बर माग्नुभयो तपाईँले?
एउटा टिकटक भिडियो जो मैले मेरो टिकटकको फर्स्ट भिडियो छ त्यही भिडियो पोस्ट गरेको, त्यसको पोस्ट गरेको त्यो एक हप्तापछि त बिहे गरिहालेँ मैले।
हाम्रो कास्ट मिल्ने भए त हामी सँगै हुन्थ्यौँ होइन, उनी पनि हामीलाई एक्सेप्ट गर्नुहुन्थ्यो होला। अब कास्टकै कारण भनौँ, बाध्य भयो भनौँ उनीहरूलाई छोड्न।
नमस्कार हजुर, दुवैजनालाई स्वागत छ।
नमस्कार।
नमस्कार,
हजुरको शुभ नाम?
मेरो नाम सुरज सुतार,
हजुरको?
आरुषि चन्द अब सुतार भनौँ।
सुधार होइन।
हजुर।
हजुर घर चाहिँ कुन ठाउँ?
मेरो घर सुदूरपश्चिम बैतडी जिल्ला मेलौली नगरपालिका वार्ड नम्बर 8 कोटीगाउँ।
बैतडी। हजुरको माइतै भनौँ होइन, पहिला माइत चाहिँ कुन ठाउँ?
मेरो सुदूरपश्चिम डडेलधुरा, अझै मेरो छ राजुल।
भनेपछि हजुरहरूको घर चाहिँ नजिक नजिक हो घर र माइत?
नजिकै पर्छ।
नजिकै पर्छ। मैले सुरुमा सोध्न चाहेँ, भर्खरकै देख्नुहुन्छ क्या तपाईँहरू, भर्खरै कलिलो उमेरको भर्खरै हुन्छ नि एउटा होइन, पढ्दै गरेको एउटा भर्खर पढ्ने बेलाको उमेरको देख्नुहुन्छ। कति वर्षको हुनुभयो अहिले?
म 20।
20। हजुर?
18। हजुर।
टक्क सिन्धुमा सिन्दुर लगाइसक्नुभयो होइन। भनेपछि हामीले जस्तै भनौँ न, कति दर्शकहरूलाई थाहा भइसक्यो हजुरहरूले विवाह गर्नुभएको कुरा होइन। जस्तै अब थाहा नहुने दर्शकले पनि हजुरको त सिन्धुमा सिन्दुर देखेपछि थाहा पाउनु भइहाल्छ होइन। विवाह गर्नुभएको चाहिँ कति भयो?
3 महिना।
3 महिना पुग्न लाग्यो, अब 11
ए भर्खर 3 महिना।
3 महिना।
गते पुग्छ।
ए यति सानै उमेरमा भनौँ न माया प्रेम चाहिँ कसरी बस्यो तपाईँहरूको? विवाहसम्म चाहिँ कसरी आइपुग्नुभयो? सुरुबाट भनिदिनुहोस्, तपाईँहरू माया प्रेममा बसेको चाहिँ कति भयो? तपाईँहरू माया हुनु एकअर्कामा माया भएको चाहिँ कति भयो?
3 वर्ष।
3 वर्ष। भनेपछि 18 भनेपछि तपाईँ 17 वर्षदेखि उहाँसँग लभ पर्न थाल्नुभयो। भनेपछि 18 भनेपछि उहाँ 15 वर्षदेखि लभ पर्नुभयो नि त। ल उहाँबाट सुनौँ, उहाँसँग भेट चाहिँ कसरी भयो तपाईँको?
मेलामा भएको भनौँ।
मेला भन्नाले
हाम्रो गाउँतिर मेला हुन्थ्यो कहिलेकाहीँ, तिहार जात्रा हजुर
जात्रा महोत्सव होइन, जात्रा महोत्सव।
जात्रा।
होइन आउनुहुन्थ्यो, त्यहीँ देखेको भनौँ
उहाँलाई फर्स्ट टाइम चाहिँ कहिले देख्नुभयो तपाईँले?
उहाँलाई।
फर्स्ट टाइम कहिले देख्नुभएको थियो?
फर्स्ट टाइम त्यही तिहारमा हो।
तिहारमा भन्नाले त्यही मेलामै कि त्योभन्दा अगाडि देख्नुभएको
त्योभन्दा अगाडि देखा होला त्यस्तो केही थिएन।
थियो? याद थिएन।
त्यही मेल हजुर याद भन्दा पनि याद थियो, आउँथे पहिला त्यही कहिले बल खेल्न भनौँ, त्यही भएर। अनि
भनेपछि हजुरहरूको घर नजिकै थियो त्यो बेलामा?
आधी घन्टा त्यो बिचमा सोर्नाया छ, त्यो सोर्नाया पार गरेर होइन।
खोला छ, सोर्ना भन्नाले खोला, ए खोला पार गरेर जानु पर्थ्यो। तपाईँले चाहिँ उहाँलाई फर्स्ट टाइम कहिले देख्नु भएको थियो?
मैले नि मेलैमा देखेको।
त्यही मेलामा। टक्क मेलामा देख्नुभयो। अब लभ स्टोरीबाट सुरु गरौँ, उहाँसँग कुरा कसरी भयो? अब मेलामा देख्नु त भयो, कुरा त गर्नु पऱ्यो होइन। कसरी कुरा, अब जस्तै साथी मार्फत कोही चिनजान थियो कि अथवा तपाईँहरू आफै चाहिँ एकअर्कामा एट्र्याक्सन भएर कुराकानी गर्नुभयो कि कसरी सुरु भयो?
चिनजान थियो साथीहरूसँग होइन।
साथीहरूसँग।
अब त्यहीबाट उसको फर्स्ट टाइम नम्बर मागेको मैले नै हो।
ए
गर्दा गर्दा बिस्तारै बिस्तारै कुरा हुँदा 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 यहाँसम्म पुग्यो भनौँ।
भनेपछि साथीसँग कुरा गरेर उहाँको नम्बर माग्नुभयो तपाईँले? सुरुमा टक्क अब मेलामा देख्नुभयो उहाँलाई, के चिज चाहिँ तपाईँलाई चाहिँ मन पऱ्यो जस्तो हुनु, अब जस्तो उहाँदेखि के चिज मन पऱ्यो नम्बर माग्नुभयो तपाईँले?
उसको पहिले चाहिँ फेस मन परेको थियो, अनि पछि पछि मलाई लाग्थेन कि उसँग मेरो बिहे हुन्छ, उसँग जीवन काट्छु भन्ने कुरा होइन, त्यस्तो लागेको थिएन। अब पछि पछि बोल्दा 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 गहिरो माया बस्यो, अनि त्यसपछि भयो भनौँ।
भनेपछि सुरुमा त साथीहरूकै लैलैमा रमाइलोमा एउटा नम्बर माग्नुभयो होला होइन?
त्यस्तै भनौँ।
उहाँले फर्स्ट टाइम कल गर्दाखेरि के भन्नुभयो तपाईँलाई? जस्तै उहाँले त कल त नम्बर त लिनुभयो होइन, जस्तै तपाईँलाई थाहा थिएन होला नम्बर, उहाँले नम्बर लिएको त होइन, साथीसँग लियो भनेपछि त उहाँले फर्स्ट टाइम कल गर्दाखेरि के भन्नुभयो?
मलाई थाहा थिएन, धेरै दिनपछि पछि थाहा भयो।
भन्नाले उहाँले कल गर्नुभयो नि, सुरुमा कल गर्दा चाहिँ के भन्नुभयो?
मैले फर्स्ट टाइम आफ्नो नामै सही बताएको थिएन।
के भन्नु भएको थियो?
मैले त्यो रोशन भन्ने नाम बताएको थिएँ होइन।
अनि
त्यसपछि पछि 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 ऊ बोल्थेन कि, ऊ कल गऱ्यो त्यतिखेर काटिदिन्थेँ कि 2-3 सेकेन्ड उठायो काट्यो उठायो काट्यो। पछि बोल्दा बोल्दा म यसरी म बोलेको होइन, यस्तो यस्तो भने उसले भन्यो कि त्यो मेरो घरमा थाहा पाएपछि राम्रो हुँदैन, कल नगर्नु भने म गर्थेँ। अनि पछि बोल्दा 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 म्यासेज हुन थाल्यो। अब त्यो गाउँमा त्यतिखेर नेट सेट भन्ने कुराहरू चल्दैन नि त त्यति धेरै। अब
टावर पनि डाँडामा जानुपर्छ होला ठिकै हो।
त्यही हो। अब त्यसपछि म्यासेज हुन थाल्यो। म्यासेज हुँदा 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 बिचमा ऊ बिरामी भयो। बिचमा बिरामी हुँदा त्यति 2-3 महिना जति कुरा भएन हाम्रो। अनि त्यसपछि भयो। त्यसपछि लगातार हुन थाल्यो भनौँ।
ल तपाईँहरूको यो माया प्रेमको कुरा भयो, यो अगाडिको कुरा भयो होइन। अहिले विवाहमा चाहिँ कसरी परिणत हुनुभयो होइन? जस्तै अहिले तपाईँहरू भागेर विवाह गर्नुभयो होइन, यो भागेर विवाह गर्नु पनि जुन यो बाध्यता चाहिँ कसरी आइपऱ्यो?
उसको घरमा अब हाम्रो मसँग कुरा गर्छ, मसँग रिलेसनसिपमा छ भन्ने कुरा थाहा भयो जब, अनि त्यसपछि बिहे गरेको।
भनेपछि हजुरको घरमा थाहा पाउनुभयो, कसले थाहा पाउनुभयो?
हजुर, बाध्यता भन्दा पनि अब घरमा थाहा भइहाल्यो सबलाई भनौँ, सबलाई भन्दाखेरि दादालाई थाहा भएको थियो।
दादालाई?
अनि के पो गर्ने हो भनेर बिहे गरेको।
मम्मी बाबाहरूलाई पनि थाहा थियो?
बाबालाई थाहा थिएन, बिहे गरेपछि मात्र घरमा थाहा भयो।
दादाले त्यस्तो थाहा त पाउनुभयो, त्यस्तो गालीसाली के गर्नुभयो दादाले?
त्यस्तो केही गरेको थिएन, टिकटक पोस्ट गर्नुभएको थियो, त्यही टिकटक देखेँ।
दुईजनाको
हजुर, त्यही टिकटक देखेर भनौँ हामी आज यहाँसम्म पुगेको।
भनेपछि एउटा टिकटक भिडियोले तपाईँहरूलाई आज विवाहमा परिणत गराइदियो होइन?
हजुर,
एउटा टिकटक भिडियो जो मैले मेरो टिकटकको फर्स्ट भिडियो छ त्यही भिडियो पोस्ट गरेको। त्यसको पोस्ट गरेको त्यो एक हप्तापछि त बिहे गरिहालेँ मैले।
भन्नाले तपाईँले टिकटक पोस्ट गर्नुभयो, उहाँको दादाले देख्नुभयो, भनेपछि तपाईँले खोज्न सुरु गर्नुभयो होला त्यसपछि होइन?
अब त्यो गरेको हो त्यो, अब किन यस्तो त्यस्तो भन्ने कुरा होइन। त्यसपछि त अब घरमा उसको नि अब घरमा सबले थाहा पाउँछन्। अब उसको दाइले थाहा पाइसकेपछि अरूले नि थाहा पाउने हुन् होइन। अब त्यसपछि उसले भन्यो बिहे गरौँ, ठिक छ भनिदिएँ मैले पनि गरौँ।
उहाँले बिहे गरौँ भनेर चाहिँ उहाँले भन्नुभयो।
उसले नै भनेको।
के कुराले चाहिँ तपाईँलाई एक्कासी भनौँ न, अब एउटा भिडियोले गर्दाखेरि एक्कासी जस्तै भनौँ न सानो एउटा टिनेज उमेरमा होइन, तपाईँले त विवाहको त विवाह गर्ने उमेर त होइन नि तपाईँको अहिले होइन, एउटा पढ्ने एउटा होइन आफ्नो सफल जिन्दगी एउटा लक्ष्य लिएर अगाडि बढ्ने बेलामा होइन, एक्कासी तपाईँलाई विवाह गर्नुपर्छ भन्ने सोच चाहिँ कसरी आयो?
घरमा थाहा पाइहाल्यो भनौँ, अब घरबाट के पो गर्ने हुन् भनेर अनि त्यही भएर गऱ्यो भनौँ।
तपाईँलाई डर भयो? अहिले तपाईँहरूले काठमाडौँ आएर विवाह गर्नुभयो नि त,
हजुर,
काठमाडौँ।
अहिले घर परिवार त्यो सबै थाहा भइसक्यो नि विवाह गरेको त होइन?
थाहा भइसक्यो।
अनि के घर परिवारमा के सम्पर्क भयो?
मेरो भयो, उसको चाहिँ छैन।
जस्तै उहाँको त एउटा उहाँ एउटा केटी मान्छे भनौँ न, उहाँलाई त अलिकति गाह्रो भयो होला घर परिवारमा उहाँलाई कन्भिन्स गराउन अलिकति गाह्रो भयो होला होइन। तपाईँ त एउटा केटा मान्छे, तपाईँ होइन एउटा आफ्नो परिवारसँग सल्लाह गरेर पनि विवाह गर्न सक्नुहुन्थ्यो होला
त्यस्तो थिएन उसको घरबाट कहिले पनि।
होइन?
सायद मेरो घरमा त अब त नस्वीकारे कहाँ जाने हुन् होइन।
तपाईँको घरबाट चाहिँ अनि भन्नाले विवाह गर्नुभन्दा अगाडि तपाईँ काठमाडौँ आएर विवाह गर्नुभयो नि, तपाईँले त गाउँमै गएर पनि उहाँलाई विवाह गर्न सक्नुहुन्थ्यो नि।
अब यस्तो थियो नि त दाइ, त्यहाँ अब वल्लो पल्लो काम थियो होइन। अब त्यहाँबाट बिहे गरी लग्ने कहाँ, घरमै लग्नुपर्छ। घरमा लगेपछि अब फेरि लग्ने हुन् कि होइन। अब उनी अतार यहाँ आएको थियो अनि म नि यहाँ आएको थिएँ। अनि त्यो ट्याक्कै भयो भनौँ, त्यहाँ भाग्नलाई राम्रो भयो, मतलब टाइम मिल्यो ट्याक्कै।
ठ्याक टाइम मिल्यो।
त्यसपछि बिहे भइगयो।
तपाईँले घरमा चाहिँ तपाईँले सल्लाह गर्नुभएको थियो घर परिवारसँग चाहिँ?
नाइट थिएन मैले,
सल्लाह गर्नुभयो। अनि अहिले त तपाईँले अहिले थाहा पाएपछि के भन्नुभयो? जस्तै एउटा हामीलाई भनेको भए हामीले गराइदिन सक्थ्यौँ भन्ने कुराहरू त गर्नुभयो।
त्यस्तो चाहिँ सम्भवै थिएन भन्ने त कहाँ थियो।
जस्तै तपाईँले पनि त एकचोटि घर परिवारसँग सल्लाह गर्नुभएको भए सायद यो कुरा सम्भव थियो कि होइन?
थिएन अहिलेसम्म त भएको थिएन, अब कहाँ हुन्थ्यो त।
अहिलेसम्म भन्नाले त तपाईँले विवाह गर्नुहुन्छ भन्ने त उहाँले त त्यो एउटा सोचै थिएन नि त।
होइन कि त्यो गाउँको मान्छे मान्दैन कि, त्यही भएर।
गाउँको मान्छे भन्नाले खास नमान्नु कारण चाहिँ के छ? त्योभित्र केही छन् त्यस कुराहरू?
अब सानो जात भन्छ नि त
सानो जात चाहिँ कसलाई? हजुर उहाँलाई।
उनले,
अनि खास खास के हो यो तपाईँको यो सुतार भन्नुभयो होइन?
हाम्रो सुतार कार्की कार्की भन्ने थाहा?
कार्की भनेको त छेत्री होइन?
अँ, सुतार कार्की, अँ त्यही हो।
छेत्री होइन?
अँ।
उहाँको चाहिँ ठकुरी भनेको बाहुन हो।
ठकुरी चन्द।
चन्द।
तपाईँ अहिले पनि त्यो ठाउँमा यस्तो जातपात भनौँ न, एउटा तपाईँहरूको त्यो त छेत्री बाहुन भनेर त उपल्लो जात हो नि त होइन, त्योभित्र पनि यस्तो छ र?
सुदूरपश्चिमतिर अनि बैतडी हाम्रो गाउँठाउँमा त्यही मान्छ कि दाइ, त्यो माग्न गएपछि दिँदैनन् होइन, अब हामीभन्दा सानो जात के दिउँ होइन, त्यस्तो कुराहरू गर्छ कि।
भनेपछि अहिले भनौँ न, अहिले त कसैले जाति विभेद गर्यो भने पनि कानुन भनौँ न एउटा कानुनमा जुन एउटा चाहिँ उहाँहरूलाई चाहिँ कारवाही हुन्छ होइन। जस्तै भनौँ न, कसैले पनि तल्लो जात भनौँ एउटा भनौँ न छेत्री बाहुन भनेको त माथिल्लो जात भयो नि, जस्तै अहिले दलितलाई पनि हेप्यो भने पनि त कानुन लाग्छ भन्छ। भनेपछि तपाईँहरू त माथिल्लो जातको हो नि त, त्योभित्र पनि त्यस्तो छ अहिले पनि है।
छ दाइ,
भनेपछि अहिले भनौँ न विवाह त गरिसक्नुभयो होइन, जस्तै अब अहिलेको जिन्दगी चाहिँ कसरी चल्दैछ तपाईँको?
राम्रै छ, एकदम राम्रो चलिरह।
कस्तो खुसी हुनुहुन्छ तपाईँ?
हजुर, खुसी छु।
खुसी हुनुहुन्छ। दुःख कतिको लाग्छ? जस्तै एउटा परिवार छोड्नुभयो, तपाईँको नि बाबा आमाले तपाईँप्रति के एउटा सपना थियो होला होइन, तपाईँको भनौँ न एउटा दाईप्रति एउटा बहिनीलाई यस्तो बनाउने एउटा केही सपना थियो होला होइन, त्यो सपना त टुट्यो नि, तपाईँहरू जिन्दगी त राम्रो भयो, ठिक छ, विवाह गर्नु तपाईँ खुसी हुनुहुन्छ होइन, तर तपाईँ बाबा मम्मी दाजुभाइ त अलिकति दुःखी हुनुहुन्छ होला नि, यो कुरा कहिले सोच्नुहुन्छ सोच्नुहुन्न?
लाग्छ लाग्न त, तैपनि हाम्रो कास्ट मिल्ने भए त हामी सँगै हुन्थ्यौँ होइन, उनी पनि हामीलाई एक्सेप्ट गर्नुहुन्थ्यो होला। अब कास्टकै कारण भनौँ बाध्य भयो भनौँ उनीहरूलाई छोड्न। हजुर।
दुःख चाहिँ कतिको लाग्छ अहिले विवाह गर्नुभएकोमा?
एक हिसाबले खुसी छ भनौँ, फ्यामिलीको बारेमा आजसम्म जति दुःख गरे पनि अब यहाँसम्म पुगेको छैन, त्यही भएर सोच्दाखेरि अलि दुःख लाग्छ भनौँ।